असोज 17 र 18 गतेको दुई दिनसम्मको अविरल वर्षाले भौतिक तथा मानवीय क्षति गराएको छ। देशका विभिन्न क्षेत्रमा बाढी, पहिरो, डुबानका कारण राजमार्ग तथा सडक पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। अवरुद्ध प्रमुख राजमार्ग तथा सडक तत्कालै सञ्चालनमा ल्याउन आवश्यक जनशक्ति, उपकरण र संयन्त्र परिचालन गरिने भएको छ। यस्तै अविरल वर्षाले नदी तटबन्ध तथा सिंचाई क्षेत्रमा मात्रै 10 करोड रुपैयाँ भन्दा बढीको क्षति पुगेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले असोज 17 र 18 गते आएको अविरल वर्षाले गर्दा भएको क्षतिको प्रारम्भिक विवरण सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार विभिन्न क्षेत्रमा नदी कटान, डुबान तथा बाढीले नदी नियन्त्रणतर्फ करिब 1500 मिटर तटबन्ध कटान भई 10 करोड रुपैयाँ बराबरको क्षति पुर्याएको आंकलन गरेको छ। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले भारी वर्षाका कारण क्षति भएका सडक खण्ड तत्कालै मर्मत तथा खुलाउनेतर्फ लागि परेको बताउँदै वैकल्पिक सडक प्रयोगमा ल्याइएको उल्लेख गरेका छन्।
सडकको सञ्जालहरूमा भएको जति पनि क्षतिहरू छन् त्यसलाई हामी छिटोभन्दा छिटो अगाडि बढाउँछौँ र बेली ब्रिजहरू केही चाहिँ क्षति भएको छ, ब्रिज पनि क्षति भएको छ, त्यसको लागि हामी बेली ब्रिज तत्कालै चाहिँ जडान गर्नेतिर अगाडि बढाउँछौँ र सडकलाई चाहिँ छिटोभन्दा छिटो सबैतिरको देशैभरिको सडकलाई चाहिँ सुचारू गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ।
यस्तै नदि कटान, सिंचाई, ऊर्जा उत्पादनमा पनि भौतिक क्षति पुगेको छ। ऊर्जा मन्त्रालयका अनुसार कन्काई नदीले गौरीगञ्ज 2 झापामा हुलाकी राजमार्गको तल्लो तटीय दायाँ किनारमा करिब 200 मिटर तटबन्ध कटान गरेको छ, जसका कारण होकलबारी गाउँको करिब 114 घर बारी डुबान भएको र 500 हेक्टर धान खेतमा क्षति पुगेको छ। झापा गाउँपालिका 2 को कुबाडीमा अनुमानित 200 मिटर तटबन्ध कटान गरी करिब 25 हेक्टरमा क्षति भएको उल्लेख छ। केसलिया नदीमा बुढी खोला आएको बाढीले विराटनगर महानगरपालिका वडा नम्बर 6 र 12 को बस्ती डुबान भई 75 घरधुरी स्थानान्तरण गरिएको छ। यस्तै लालबकैया नदीको दायाँ किनार मौलापुर नगरपालिका वडा नम्बर 1 मर्यादापुरमा करिब 60 मिटर तटबन्ध बगाई करिब 100 हेक्टर धानखेत र बौदीमाई गाउँमा करिब 120 मिटर तटबन्ध बगाई 200 हेक्टर धानखेतमा क्षति भएको उल्लेख छ। त्यस्तै 200 वटा घर गोठ डुबानमा परेका छन्। विभिन्न राजमार्ग सहितका सडक खण्डमा 26 भन्दा बढी स्थानमा पूर्ण रूपमा अवरोध रहेकामा आइतबार बिहान वर्षा रोकिएपछि केहीमा एकतर्फी रूपमा यातायात सञ्चालनमा आएका छन्। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार नागढुङ्गा मुगलिन, मुगलिन नारायणघाट, नारायणघाट बुटवल दाउन्ने खण्ड र सिद्धार्थ राजमार्ग लगायतका धेरै महत्वपूर्ण सडकहरू हाल सञ्चालनमा आइसकेको र दुईतर्फी यातायातका लागि खुल्ला भएको बताउँदै दुई दिनको अविरल वर्षाले सडक पूर्वाधारमा ठूलो क्षति पुर्याएकाले महत्वपूर्ण मार्गहरूमा अझै चुनौती देखिएको बताएका छन्।
सिद्धार्थ हाइवे यसमा पनि कुनै समस्या छैन, टु वे नै ओपन भइसकेको छ। अब बीपी हाइवेको यो भकुण्डे बेसी नेपाल थोक सेक्सन यो अलिकति डिजास्टरले हामीलाई पहिलाको जस्तै नै अवस्थामा पुर्याएको छ करिब करिब, तर हामीलाई पहिलाको अनुभव छ, हाम्रा केही ठेक्काहरू पनि लागिसकेकोले हामी छिट्टै यसलाई रेक्टिफाई गर्छौँ। अहिले पानीको लेभल त्यहाँ अलिकति बढेको छ, पानी घट्नासाथ हामीले चाहिँ पानी घट्नासाथ करिब 3 दिनभित्र पानी घटेको र आजबाट हेर्दा करिब करिब एक हप्ताभित्र हामीले त्यसलाई चलाउने गरेर काम गर्छौँ। मुगलिनबाट पोखरा त्यसको त्यो साखर भन्ने ठाउँ छ, त्यो मर्स्याङ्दी हाइड्रो पावरको पावर हाउसनिर, त्यहाँ वान लेन छ बाटो, त्यहाँ पोहोर हामीले पहिरोको मिटिगेसन कार्य गरेका थियौँ, त्यसमा अलिकति समस्या आएको छ।
सडक विभागका अनुसार शुक्रबारदेखि निरन्तर परेको वर्षाले बीपी राजमार्गका डाइभर्सनहरू बगाएका छन् भने कतिपय ठाउँमा सडक थप कटान भएका छन्। अबको 4 दिनभित्र बीपी राजमार्ग पूर्ण रूपमा खुलाउने गरी कार्य सुरु गरिएको विभागले जनाएको छ। यस्तै काठमाडौँको मुख्य नाका नागढुङ्गाबाट रात्रि बसहरू साँझ 5 बजे भित्र बाहिरिसक्नुपर्ने भएको छ। वर्षा रोकिएसँगै थानकोट हुँदै नागढुङ्गा नाकाबाट बाहिरिने रात्रिकालीन बसहरू चल्न दिने निर्णय गरिएको छ। यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँले टोखा, नागढुङ्गा र फर्पिङ नाका एकतर्फी रूपमा सञ्चालन गर्ने निर्णय गरेको थियो। यता साँगा हुँदै बीपी राजमार्गतर्फ जाने सवारी साधन सहज रूपमा सञ्चालनमा आउन सकेका छैनन्।